यो चाहिँ माट हो, कोरियाको माट, खरबुजा हो यो। यसलाई चाहिँ कोरियन भाषामा चाहिँ सुबाक नामले चिनिन्छ। 여기 떨어졌어요. 여기 सुबाक, यो पनि खरबुजा हो। अहिले यहाँको कोरियाको अत्यन्तै सिजन चाहिँ यति बेला गर्मी सिजन भएको हुनाले यहाँ चाहिँ यसरी राखिएको छ। यो चाहिँ स्याउ के कति पर्दो रहेछ त? यो 5वटा छ। यो चाहिँ 5वटा 5 पिस छ है। यो 5 पिसको मूल्य 12,900 रुपियाँ भनेको 1290 जस्तो नेपाली पऱ्यो।
안내해드립니다.
यसरी अङ्गुर चाहिँ यसरी प्लास्टिकमा यसरी प्याक गरिएको छ।
지금 과일 매장에서는 시기에만 맛볼 수 있는 신비 복숭아를 금주행사 상품으로 준비하였습니다.
यो एक प्याकको 17,800 यसरी राखिएको छ।
신비 복숭아는 천도 복숭아와 백도 복숭아의 맛을 함께 느낄 수 있는 복숭아로 달달한 맛과 향이 끝내주는 복숭아입니다.
यसरी माटोमा यसरी चाहिँ व्यवस्थित तरिकाले राखिएको हुन्छ। सबै धुवा धुलोबाट एकदम वञ्चित हुन्छ।
수확 시기가 짧아서 초여름에만 만날 수 있는 귀한 신비 복숭아.
यो चाहिँ यो सुन्तला,
금주는 정상가 한 팩에 9,900원 상품을 2팩 구매 시 900원에 할인
सुन्तला 14,900 रुपियाँ। यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन है।
구매하고 있사오니
भन्ने चाहिँ सेछल पाइल,
신기한 맛의 복숭아를 맛볼 수 있는 기회를 놓치지 마세요.
यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन। नेपालमा चाहिँ यस्तो खासै यस्तो फल देख्न पाइँदैन। यसरी कोरियाको माटोहरूमा बिक्रीको लागि राखिएको छ। यतापट्टि बनाना, केरा छ। यो चाहिँ केरा चाहिँ धेरै पाकिसकेको रहेछ है। यसको चाहिँ छ 2980 एक हाताको। यसमा चाहिँ लगभग 2 4 6 8 8 8वटा हुँदो रहेछ। केराको दृश्य हो यो। यो चाहिँ यतापट्टि यो यसको नाम चाहिँ साङफुम। यसको नाम चाहिँ मलाई ठ्याक्कै याद आएन होइन। यसको यो नेपालमा पनि पाउँछ यो किवी, किवी है, किवी हो यो। 13,800 रुपियाँ यो जोहेर पाउँदो रहेछ है। यो यसरी राखिएको छ। यो यसरी फलफुलहरू बिक्री वितरण, पाइनएप्पल त्यस्तो छ यहाँको जुन माटको अवस्था। यसरी बिक्रीको लागि अत्यन्तै महँगो छ यहाँको सब्जीहरू, अत्यन्तै महँगो छ। किनभने यहाँ उत्पादन हुने जति पनि ग्रामीण भेगबाट आउँछ, यहाँ प्याकिङ गरिवरी आउँछ। त्यो ग्रामीण भेगमा जब जति पनि विदेशी कर्मचारीहरू, जस्तै नेपाली कर्मचारीहरू लगायत अन्य अन्य राष्ट्रहरूबाट कामदारहरू गएर कृषिमा काम लगाएर त्यहाँबाट श्रमिकहरूले मन्थली 20-25 लाख रुपियाँ स्यालेरी दिएर उत्पादन गरेका सब्जीहरू नै यिनीहरू।
안녕하세요. 매장 과일 행사 상품을 안내해드립니다.
त्यसैले सब्जीहरू अत्यन्तै महँगो हुन्छ।
지금 과일 매장에서는 시기에만 맛볼 수 있는 신비 복숭아를
अनि यस्तो छ। यो चाहिँ च्याउ हो, यो खसप यतापट्टि खुर्सानी छ यहाँ। खुर्सानीको अवस्था यसरी प्याकिङ गर्न राखिएको छ। च्याउ हो यो, विविध किसिमका च्याउहरू छन्। 5980, 1400 यस्तै यस्तै छ। यो सानो खालको फर्सी हो, सानो खालको फर्सी हो। यसको 1000 रुपियाँ पर्दो रहेछ, एउटाको 1000 रुपियाँ, नेपाली 100 रुपियाँ जस्तो पऱ्यो। यतापट्टि मुला। यस्तो छ अवस्था साथीहरू। कस्तो लाग्यो कोरियाको सब्जीहरूको स्थानहरू हेर्न? यतापट्टि खाद्यान्नहरू छन्, यतापट्टि बियरका आइटमहरू छन्।
विज्ञापनको लागि पनि यसरी कास्टिङको लागि यसरी स्वादहरू चाख्न पनि दिने गरिन्छ।
8통 드려요, 고객님. 큰 거 8개 드려요.
कस्तो लाग्छ हजुरलाई यो मार्टको एरिया, यो यहाँको बजार अवस्था के कस्तो लाग्यो? यहाँ एकदम व्यवस्थित सफा सुग्घरहरू छ, कुनै पनि डाउट लाग्यो भने यहाँ मकैहरू पनि छ है। ल मकै छ कि एउटाको मकै यसरी चाहिँ खोल्सरेर खोस्टा यसरी यस्तोहरू त्यहाँ चाहिँ राखेको छ। यसरी मकैहरू पनि बिक्री वितरण गरिन्छ। यो काँक्रा भइहाल्यो। तर के कस्तो छ प्रतिक्रिया दिनु होला है। कोरियाको यो बजार मार्केट एरिया हो। ल हस्, धन्यवाद। र अर्को कुनै भिडियोमा उपस्थित हुने नै छु। नमस्ते।